E8 मार्केटको $50,000को जुन मेरो वान स्टेप च्यालेन्ज चलिरहेको छ, त्यसको चाहिँ यो विक 3को भिडियो म बनाउँदैछु। सायद विक 3 होला, विक 4 रहेछ भने पनि तपाईँहरू त्यही अनुसार बुझ्नु होला है। अनि यो विकको चाहिँ ट्रेडहरू कस्तो भयो, कतिवटा ट्रेड लिएँ अनि त्यसको आउटकम के के भयो त्यो तपाईँहरूसँग सेयर गर्न आएको छु। यो चाहिँ मन्डे 27 जुलाई 2026 मन्डेको मेरो यो ट्रेड थियो। यसमा चाहिँ मैले सर्ट साइड ट्रेड लिएको थिएँ, किनभने मलाई मेरो स्ट्राटेजीले सर्ट साइड ट्रेड दिएको थियो है। यहाँबाट मैले सर्ट साइड ट्रेड लिएँ मन्डे अनि होल्ड गरेँ। मेरो काम भनेको होल्ड गर्ने हो, तपाईँहरूलाई थाहा नै छ म स्विङ ट्रेडर हो भन्ने। त्यसपछि ट्युसडे आयो, ट्युसडे पनि नयाँ ट्रेड दिएँ, त्यसले त्यो पनि सेल साइड नै थियो, त्यसैले मैले यो ट्रेड पनि होल्ड गरेँ। त्यसमा फेरि अर्को एउटा सेल साइड ट्रेड एड गरेँ। दुईवटा ट्रेड स्टिल रनिङ छ। त्यसपछि फेरि म वेनसडेमा गएँ, वेनसडे कुनै पनि ट्रेड आएन, त्यसैले मैले कुनै पनि ट्रेड लिने कुरा पनि भएन। त्यसपछि हामी थर्सडेमा गयौँ, थर्सडेमा पनि कुनै पनि ट्रेड आएन। हामीसँग अहिले स्टिल यो दुईवटा ट्रेड मन्डे र ट्युसडे जुन ट्रेड लिएको थिएँ मैले, त्यही ट्रेड नै अहिलेसम्म चलिरहेको छ। त्यसपछि हामी एकैचोटि फ्राइडेमा पुग्यौँ अनि फ्राइडे फेरि सर्ट साइड ट्रेड आयो। अब तिनवटा सर्ट साइड ट्रेड आयो, तिनटै सर्ट साइड ट्रेड चाहिँ मैले होल्ड गरिरहेको थिएँ। त्यसपछि यो हप्ता चाहिँ एउटा पनि ट्रेड क्लोज भएन, सबै ट्रेडलाई चाहिँ होल्ड गर्दा गर्दै रन हुँदा हुँदै अर्को विक सुरु भयो। अनि हिजो मन्डे चाहिँ कुनै पनि ट्रेड आएन। अनि फाइनली आज ट्युसडे चाहिँ बाई साइड ट्रेड आयो। अनि बाई साइड ट्रेड आएपछि चाहिँ मैले सेल साइड जुन ट्रेड हालेको थिएँ तिनीहरूलाई चाहिँ क्लोज गरिदिएँ। अब यो तिनवटा सेल साइड ट्रेड थियो, एउटा दुईवटा तिनवटा, अनि हामीले क्लोज गरेको एरिया भनेको चाहिँ यहाँनिर थियो। अब यसमा म तपाईँहरूलाई एउटा रेड कलरको लाइन बनाएर ठ्याक्क क्लोज गरेको ठाउँ देखाउँछु। यो मैले यो लाइनमा क्लोज गरेको थिएँ भनेपछि यो ट्रेडको इन्ट्रीभन्दा तल चाहिँ क्लोज भएको छ, त्यसैले यसमा हामीले प्रफिट गेन गऱ्यौँ। यो ट्रेडभन्दा माथि छ, त्यसैले यसमा चाहिँ लस गऱ्यौँ। अनि यसमा चाहिँ लगभग सेम सेम ठाउँमा छ, त्यसैले यो चाहिँ ब्रेक इभन भयो। सो अब टोटल तपाईँहरूलाई यदि मैले यसको देखाएँ भने चाहिँ पहिला म MT5मा गएर फोनमै देखाउँछु है। यो चाहिँ तपाईँले यदि यो हिस्ट्री देख्दै हुनुहुन्छ भने तलको जुन तिनवटा ट्रेड छ त्यसको हामी कुरा गर्दैछौँ, किनभने एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो। यो तिनवटा ट्रेडको चाहिँ एउटा ट्रेडमा चाहिँ हामी प्लसमा छौँ, प्लस कति छ फर्स्टको 191 छ, त्यसपछि यसको छ $44 अनि यसको चाहिँ छ -$12 है, -12.64, त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि एउटा करेन्टली रनिङ ट्रेड छ, त्यो चाहिँ अहिलेको हप्ताको ट्रेड हो। यसको चाहिँ म तपाईँहरूलाई अर्को विकको भिडियोमा देखाउने छु। यसमा चाहिँ हामी बाई साइडमा छौँ, तर हामी अहिले हामीले इन्ट्री गरेकै ठाउँबाट मार्केट तल गइरहेको छ। अब यसको के हुन्छ आउटकम त्यो तपाईँहरूलाई यसभन्दा अर्को विक 4को भिडियोमा मैले देखाउने छु। अहिले चाहिँ करेन्टली यदि हेर्नुहुन्छ यो ट्रेड भने चाहिँ हामी लसमा रन भइरहेको छौँ अराउन्ड $83-84 है। यो चाहिँ मेरो अहिले 50K जुन E8 challenge छ त्यसमा चलिरहेको कुरा हो। यही नै हो, हेर्नु जे छ त्यही नै देखाउने हो। अब अहिले यस्तै चलिरहेको छ। अहिले मार्केट पनि ट्रेन्डमा गएको छैन। तपाईँहरूले पनि यहाँ हेर्नुभयो भने चाहिँ यहाँबाट यहाँ जहाँको त्यहीँ मार्केट यता र उता यता र उता मात्र हिँडिरहेको छ। यो रेन्जभित्रै छ, बाहिर गएको छैन। त्यसैले हाम्रो ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ ट्रेन्ड फलो गर्ने मेरो स्ट्राटेजी हो। त्यसैले जबसम्म ट्रेन्ड आउँदैन मार्केटमा तबसम्म यस्तै कहिले तल कहिले माथि यताउता गरेर बिचमै घुमिरहेको छ, न प्रफिट न लस गरिरहेको हुन्छ। अब यो ट्रेडको पनि साइकल हो, मार्केटको साइकल हो। यसलाई हामीले जबरजस्ती ल छिटो गर, छिटो माथि जा, छिटो तल जा भन्न सकिँदैन। त्यसैले यो जे छ त्यसलाई नै युज गर्नुपर्ने हुन्छ। अहिले यस्तै छ, अब अर्को हप्ता के हुन्छ तपाईँहरूलाई सेयर गर्ने नै छु मैले। यदि तपाईँहरूले मेरो यो जुन विकली रिक्यापवाला भिडियो बनाएको छ त्यो हेर्नु भएको छ भने तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।